नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। उत्तर अमेरिकाका तीनवटा ठुलो राष्ट्रहरू अमेरिका, क्यानाडा र मोरोक्कोमा इतिहासकै सबैभन्दा ठुलो 48 टोली सहभागिताको विश्वकप चलिरहेको छ। पहिलो चरणका खेलहरू सकिएर अब समूह चरणका दोस्रो खेलहरू सुरु भइसकेका छन्। पहिलो खेलका नतिजाहरूले केही टोलीलाई राहत दिएको छ भने केही टोलीलाई गर या मरको स्थितिमा पुर्याएको छ। आजको यस विशेष श्रृङ्खलामा हामी विश्वकपका तीनवटा निकै रोमाञ्चक र रणनीतिक रूपमा महत्त्वपूर्ण खेलहरूको ऐतिहासिक पृष्ठभूमि, वर्तमान फर्म, ट्याक्टिकल फर्मेसन र सम्भावित नतिजाको चिरफार गर्नेछौँ। आज विश्लेषणका केन्द्रमा रहेका तीन खेलहरू हुन्। एक, समूह एफको हेभीवेट भिडन्त नेदरल्याण्ड्स विरुद्ध स्विडेन। दुई, समूह ई को शीर्ष स्थानको लडाईँ जर्मनी विरुद्ध आइभरी कोस्ट र तीन, समूह ई के जीवन मरणको खेल इक्वेडर विरुद्ध कुरासाओ। पहिलो खेलका नतिजाहरू निकै रोचक आएका छन्। स्विडेनले आफ्नो पहिलो खेलमा ट्युनिसियालाई 5-1 को विशाल अन्तरले पराजित गर्दै समूहमा तहल्का मचाएको छ र प्रशिक्षक ग्राहम पोटरको नेतृत्वमा यो टोली कति खतरनाक छ भन्ने प्रमाणित गरेको छ। अर्कोतर्फ युरोपेली जायन्ट नेदरल्याण्ड्स भने आफ्नो पहिलो खेलमा जापानसँग 2-2 को रोमाञ्चक बराबरीमा रोकिएको छ। त्यसैले यो खेल नेदरल्याण्ड्सका लागि नकआउट चरणमा सुरक्षित पुग्नका लागि जित्नै पर्ने दबाब छ भने स्विडेन जित्दै अघिल्लो चरणमा स्थान पक्का गर्न चाहन्छ। हामीले इतिहास पल्टाएर हेर्ने हो भने यी दुई टोलीबीचको प्रतिस्पर्धा सधैँ कडा हुने गरेको छ। अन्तर्राष्ट्रिय फुटबलमा यी दुई देश 25 पटकभन्दा बढी आम्ने सामने भइसकेका छन्। नेदरल्याण्ड्सले थोरै बढी खेल जितेको इतिहास भए तापनि स्विडेनले सधैँ अरेन्ज आर्मीलाई कडा चुनौती दिएको छ। सन् 1974 को विश्वकपमा यिनीहरूबीच भएको गोलरहित बराबरी निकै चर्चित थियो। वर्तमान परिप्रेक्ष्यमा दुवै टोली युरोपेली शैलीको आधुनिक तीव्र गतिको फुटबल खेल्ने गर्छन्। नेदरल्याण्ड्सका प्रशिक्षकले परम्परागत डच शैलीको 4-3-3 वा आक्रामक 3-4-1-2 को प्रयोग गर्न सक्छन्। जापान विरुद्धको खेलमा डिफेन्समा केही तालमेल नमिल्दा उनीहरूले 2 गोल खाएका थिए। जेभी सिमियोन्स जस्ता खेलाडीको उपस्थिति रहेको मिडफिल्ड र आक्रामक लाइन निकै सृजनशील छ। भर्जिल भ्यान डाइकको कप्तानीमा रहेको डिफेन्स अनुभवी छ। जापान विरुद्ध देखिएको काउन्टर अट्याक डिफेन्डिङको कमजोरी यदि स्विडेनका विङ्गरहरूलाई स्पेस दिइयो भने डच डिफेन्स पूर्ण सङ्कटमा पर्न सक्छ। स्विडेन अहिले निकै सङ्गठित देखिएको छ। ट्युनिसिया विरुद्ध 5 गोल गर्नुले उनीहरूको आक्रमण कति धारिलो छ भन्ने देखाउँछ। यासिन अयारीको फर्म गजबको छ। विङ्सबाट तीव्र गतिको आक्रमण र फिजिकल गेम। स्विडेनी खेलाडीहरू हावामा आउने बलमा निकै बलिया छन्। नेदरल्याण्ड्स जस्तो प्राविधिक टोली विरुद्ध मिडफिल्डमा बल होल्ड गर्न उनीहरूलाई गाह्रो पर्न सक्छ। नेदरल्याण्ड्सले खेल नियन्त्रणमा राख्ने प्रयास गर्नेछ भने स्विडेनले काउन्टर अट्याकमा डच टोलीलाई प्रहार गर्नेछ। नेदरल्याण्ड्सलाई जित निकै आवश्यक भएकाले उनीहरू सुरुदेखि नै आक्रामक बन्नेछन्। यो खेल निकै कडा प्रतिस्पर्धात्मक हुनेछ। नेदरल्याण्ड्सले आफ्नो प्राविधिक श्रेष्ठताका कारण यो खेल सङ्घर्षपूर्ण अन्तरले जित्ने सम्भावना बढी छ। अब जाऊ आजको सबैभन्दा ठुलो र प्रतीक्षित भिडन्ततर्फ। समूह ई को यो खेल महाभिडन्त हो, किनभने जर्मनीले आफ्नो पहिलो खेलमा कुरासाओलाई 7-1 को लज्जास्पद हार चखाउँदै विश्वकप 2026 को सबैभन्दा आक्रामक सुरुवात गरेको छ। तर अर्कोतर्फ आइभरी कोस्टले पनि कम गरेको छैन। उसले आफ्नो पहिलो खेलमा बलियो दक्षिण अमेरिकी टोली इक्वेडरलाई 1-0 को अनुशासित डिफेन्स र सटिक रणनीतिले पराजित गर्दै 3 अङ्क जोडिसकेको छ। यो खेल जसले जित्छ त्यो टोली समूह ई को विजेता बन्ने निश्चित जस्तै हुनेछ। जर्मनी र आइभरी कोस्ट बीचको फुटबल इतिहास धेरै लामो छैन। यी दुई टोली बिरलै मात्र आम्ने सामने भएका छन्। सन् 2009मा भएको एउटा मैत्रीपूर्ण खेल 2-2 को बराबरीमा सकिएको थियो, तर विश्वकपको यो मञ्च बिल्कुलै फरक हो।
जर्मनी 4 पटकको विश्वकप विजेता हो र सन् 2018 तथा 2022 को कतार विश्वकपमा समूह चरणबाटै बाहिरिएको दाग धोएर 2026मा नयाँ इतिहास रच्न उत्रिएको छ। अर्कोतर्फ आइभरी कोस्ट अफ्रिकी फुटबलको एउटा पावर हाउस हो, जससँग डिडिएर ड्रोग्बाको सुनौलो इतिहास छ र वर्तमान टोलीमा पनि युरोपका शीर्ष क्लबहरूमा खेल्ने स्टार खेलाडीहरू छन्। नागलसम्यानको टोली फ्लुइड फुटबल खेल्छ, जहाँ खेलाडीहरूले लगातार आफ्नो पोजिसन बदलिरहन्छन्। कुरासाओ विरुद्ध जमाल मुसियाला र फ्लोरियन विट्रसको जोडीले मिडफिल्ड र आक्रामक थर्डमा जादुमय प्रदर्शन गरे। मुसियाला र विट्रसको हाइब्रिड क्रिएटिभिटी, उनीहरूको पासिङ र फिनिसिङ यतिबेला विश्वकै उत्कृष्ट स्तरको छ। जर्मनीको आक्रमणमा धेरै विकल्पहरू छन्। अत्याधिक आक्रामक हुँदा डिफेन्स लाइन निकै अगाडि आउँछ, जसले गर्दा तीव्र गतिका अफ्रिकी विङ्गरहरूका लागि पछाडि धेरै खाली ठाउँ उपलब्ध हुन सक्छ। इक्वेडर विरुद्ध आइभरी कोस्टले देखाएको डिफेन्सिभ अनुशासन लोभलाग्दो थियो। जर्मनीको आक्रामक शक्तिलाई रोक्नका लागि उनीहरूले मिडफिल्डलाई निकै प्याक गर्न रणनीति बनाउनु पर्नेछ। शारीरिक शक्ति, बलियो ट्याकल र गति, मिडफिल्डमा बल खोस्न र तुरुन्तै काउन्टरमा जान त्यो टोली माहिर छ। यदि जर्मनीले सुरुवाती गोल गर्यो भने आइभरी कोस्टको डिफेन्सिभ रणनीति भत्किनेछ र उनीहरूले आफ्नो शैली बदल्नु पर्नेछ, जुन उनीहरूका लागि घातक हुन सक्छ। यो खेल आक्रमण विरुद्ध डिफेन्सको उत्कृष्ट नमुना हुनेछ। जर्मनीले लगातार बल पोजेसन राख्दै आइभरी कोस्टको डिफेन्सको पर्खाल तोड्ने प्रयास गर्नेछ। आइभरी कोस्टले जर्मनीलाई एउटा गोल खान बाध्य बनाउन सक्छ, तर जर्मनीको हालको लय नागलसम्यानको ट्याक्टिकल मास्टर क्लासलाई रोक्न निकै कठिन छ। जर्मनीले आफ्नो अपराजित यात्रा र आक्रामक लय कायम राख्दै यो खेल आफ्नो पक्षमा पार्नेछ। अब कुरा गरौँ समूह ई को अर्को खेलको, जसलाई हामी बाँच्ने र बचाउने लडाइँ भन्न सक्छौँ। इक्वेडर विरुद्ध कुरासाओ। यी दुवै टोली आफ्नो पहिलो खेल हारिसकेका छन्। इक्वेडर आइभरी कोस्टसँग 1-0ले पराजित भयो भने कुरासाओ जर्मनीको हातबाट 7-1 को कडा प्रहार झेल्न बाध्य भयो। अब यो खेलमा पराजित हुने टोलीको विश्वकप यात्रा समूह चरणबाटै सकिने लगभग निश्चित छ। त्यसैले यो खेल कुनै फाइनल खेलभन्दा कम हुने छैन। यो खेल फिफा विश्वकपको इतिहासमै एउटा अनौठो र ऐतिहासिक खेल हो। इक्वेडर दक्षिण अमेरिकाको एउटा स्थापित र कडा टोली हो, जसले विश्वकपमा धेरै पटक ठुला टोलीहरूलाई स्तब्ध पारेको छ। अर्कोतर्फ क्यारिबियन टापु राष्ट्र कुरासाओका लागि विश्वकप 2026मा छनौट हुनु नै आफैमा एउटा चमत्कारिक र ऐतिहासिक उपलब्धि हो। डिक एडभोकाट जस्ता अनुभवी डच प्रशिक्षकको कप्तानीमा यो टोलीले विश्वकपको टिकट काटेको हो। यी दुई टोलीबीचको यो पहिलो आधिकारिक भिडन्त हो। कुरासाओका धेरै खेलाडीहरू डच लिगमा खेल्ने हुनाले उनीहरूसँग युरोपेली फुटबलको अनुभव छ। जर्मनी विरुद्ध 21औं मिनेटमा लिभानोले गरेको गोलले उनीहरूमा गोल गर्न क्षमता छ भन्ने देखाउँछ। इक्वेडर पहिलो खेलको हारबाट निकै दबावमा छ। उनीहरू प्राविधिक रूपमा र शारीरिक रूपमा कुरासाओभन्दा बलिया छन्। मोइसेस काइसेडो जस्ता विश्वस्तरीय मिडफिल्डरको नेतृत्वमा रहेको मिडफिल्ड डिफेन्स र अट्याक बीचको सन्तुलन र दक्षिण अमेरिकीको आक्रामकता राम्रो छ, तर पहिलो खेलमा देखिएको फिनिसिङको अभाव, गोलका अवसरहरू सिर्जना गरे पनि गोल गर्न नसक्नु नै उनीहरूको मुख्य समस्या हो। जर्मनी विरुद्ध 7 गोल खाएपछि प्रशिक्षक डिक एडभोकाटले यो खेलमा डिफेन्सलाई सबैभन्दा बढी प्राथमिकता दिनेछन्। उनीहरूले सुरुमा गोल नखाने र खेललाई बराबरीमा राख्ने रणनीति बुन्नेछन्। गुमाउनु केही नभएकाले टोली निडर भएर खेल्न सक्छ। जर्मनीले जस्तै इक्वेडरका खेलाडीहरूले पनि कुरासाओको डिफेन्स लाइनमा सजिलै प्वाल पार्न सक्छन्। यो खेलमा इक्वेडर स्पष्ट रूपमा बलियो दावेदार हो। जर्मनी विरुद्ध कुरासाओको डिफेन्स जसरी भत्किएको थियो, त्यसको फाइदा इक्वेडरले उठाउने निश्चित छ। इक्वेडरले खेलको सुरुदेखि नै कडा दबाब सिर्जना गर्नेछ। इक्वेडरलाई खेलमा पूर्ण नियन्त्रण राख्दै सहज जित दर्ता गर्नेछ र विश्वकपमा आफ्नो सम्भावना जीवितै राख्नेछ। फुटबल अनिश्चितताको खेल हो। ट्याक्टिक्स, फर्मेसन र इतिहास एकातिर हुन्छ भने मैदानको 90 मिनटको प्रदर्शन अर्कोतिर हुन्छ। फिफा विश्वकप 2026ले हामीलाई प्रत्येक खेलमा नयाँ रोमाञ्चकता दिइरहेको छ। नेदरल्याण्ड्स र स्विडेनको खेलले युरोपेली फुटबलको पावर देखाउनेछ। जर्मनी र आइभोरी कोस्टको खेलले ट्याक्टिकल अनुशासनको परीक्षा लिनेछ भने इक्वेडर र कुरासाओको खेलले विश्वकपमा अस्तित्व जोगाउने लडाइँ कस्तो हुन्छ भन्ने देखाउनेछ। आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।
मेरो चाहिँ आकलन हो यो सबै। अब त्यो त खेलको नतिजा त त्यो एक महिना पछाडि आउने कुरा हो। तर पनि मेरो चाहिँ अब म चाहिँ सानैदेखि चाहिँ ब्राजिललाई सपोर्ट गर्छु होइन। तर खेल सपोर्ट, मेरो सपोर्टले हारजित भन्ने कुरा त होइन, तर पनि खेलको हिसाबले अब स्कोरको हिसाबले हारजित हुने हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब अर्जेन्टिना, अब त्यही हो, पोर्चुगल, अब ब्राजिल पनि गेम राम्रै छ। सो एउटा गेम खेलेछ ब्राजिलले, अनि त्यो चाहिँ लेभलमा एक एकमै बराबरी भएको छ। सो हामी नेक्स्ट गेम पनि हेर्छौँ र I hope ब्राजिलले पनि जित्छ भन्ने आशा।
अहिले खास मैले सपोर्ट गरेको बच्चैदेखि मेरो अर्जेन्टिना हो। मेरो आइडल चाहिँ मेसी हो, त्यसैले म अर्जेन्टिनालाई नै सपोर्ट गर्छु।
अनि नेपालमा अहिले वर्ल्ड कपको माहौल कस्तो छ?
अहिले वर्ल्ड कपको माहौल कस्तो भन्नु, रमाइलो छ एकदमै है। अहिले जस मजा आउँछ अहिले वर्ल्ड कप हेर्न, त्यत्रो 4 वर्षमा एकचोटि आउँदाखेरि जस सबै हेर्न एकदम वर्ल्ड कपलाई हेर्न खुसी नै छन्। मैले जस भन्नै पर्दाखेरि फाइनलमा चाहिँ अर्जेन्टिना र ब्राजिल हेर्न चाहन्छु।
जित चाहिँ कसले?
जितले चाहिँ अर्जेन्टिनाले निकालोस् भन्न चाहन्छु म।